Hello everyone, welcome back to Sab Gardening channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ साथीहरू। यहाँ देखिराख्नु भएको यो कटिङ्स चाहिँ यहाँहरूले देखिसक्नु भएको छ है। गोदावरीको गुलदाउदी पनि भन्छ र क्रिसन्थेमम पनि भन्छ यसलाई चाहिँ। यो चाहिँ मैले लगभग 3 हप्ता अगाडि चाहिँ बालुवामा कटिङ सारेको थिएँ। हजुरहरूले मैले यो कटिङ सारेको भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा छ, हेर्न सक्नुहुन्छ है। यसलाई चाहिँ मैले प्योर बालुवामा सारेको थिएँ यो बकेटहरूमा। यो हेर्नुहोस् त यसरी यो चाहिँ लगभग 3 हप्ता कटिसकेको छ साथीहरू। अनि यसले चाहिँ अब लगभग जराहरू हानिसकेको छ होइन। अनि यसलाई चाहिँ अब रिपोर्टिङ यानि कि ट्रान्सप्लान्ट गर्ने बेला भएको छ। त्यस कारणले गर्दा आज चाहिँ म यसलाई ट्रान्सप्लान्ट गर्न लागिरहेको छु र म के कसरी ट्रान्सप्लान्ट गर्छु, यसको माटो मिक्सर के कस्तो हुन्छ, म के कसरी सार्छु तपाईँहरूलाई देखाउने छु। मसँगै रहनुहोला है त। धेरै दिन पछाडि भिडियो अपलोड गरिरहेको छु। तपाईँहरूले अगाडिको भिडियोहरू पनि मन पराइदिनु भएको लागि thank you so much everyone है त। हेर्नु है त, अब कतिवटा चाहिँ अनसक्सेस पनि भएको थियो होइन। मैले बिचबिचमा त्यो चाहिँ निकालेर फाली पनि दिएँ कतिवटा चाहिँ, किनभने फेरि फङ्गस एट्याक हुन्छ होला भनेर। अनि यसरी एकछिन है, म अलिकति यता यताबाट पनि देखाउनु पऱ्यो, अलिकति अँधेरो जस्तो भयो। यसरी छ है। अनि यसको जराहरू कत्रो भएछ, अलिकति म सुरुमा एउटा देखाउँछु निकालेर, एउटा भन्दा नि यसरी हेर्नुहोस् त, प्योर बालुवामा राखेको हो क्या यो। यी हेर्नुहोस् त, वाह यत्रो यत्रो भएछ, कस्तो मजाले जस्तो रोप्यो हामीले त्यस्तै सरेको छ क्या साथीहरू। यो हेर्नुहोस् त, यी जरा यस्तो आएको छ। यसको पनि हेरिदिउँ। सबै सक्सेस हुन्छ भन्ने त हुँदैन, कति अनसक्सेस पनि हुन्छ। यी यसरी भइसकेको छ। अनि त्यसै गरेर यो वाला ठुलो देखिन्छ है हेर्दा, अब त्यसको जरा चाहिँ कत्रो रहेछ हेरौँ। इस यत्रो भएको छ, यत्रो जरा यत्रो आएको छ साथीहरू। क्रिसन्थिमम, गुलदाउदी, गोदावरी पनि भनिन्छ है। तपाईँहरूले के भन्नुहुन्छ त्यसै त भन्नुहुन्छ होला नि। यी यत्रो यत्रो भएको छ। र अझै पनि साथीहरू कतिजनाले चाहिँ कटिङ अझै पनि लाउनु भएको छैन भने यो जुलाई महिनासम्ममा पनि लाउँदा हुन्छ। यो अहिले त जुन लास्ट भयो होला है, जुलाई महिनामा पनि लाउन सकिन्छ, जुलाई महिनाभरि। यी सबैको यत्रो छ। यो चाहिँ यसको बोट अनुसारको जरा अलिक सानो सानै रहेछ। यसरी नै म सबैलाई निकाल्छु। अनि वा हेर्नुहोस् त साथीहरू, यस्तो भएको छ। मैले देखाउँदैछु निकाल्दै, हेर्नुहोस् त यस्तो भएको छ यसरी। अब यिनीहरूलाई चाहिँ कस्तो माटो मिक्सर हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। मैले माटो मिक्सर पनि रेडी गरिसकेको छु। अनि त्यसो भन्दा भन्दै यता पनि अलिअलि देखाउनु पर्यो है। यता चाहिँ यो लट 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 मैले चाहिँ लगाएको छु नि त, सारेको छु क्या धेरैभन्दा धेरै कटिङ्सहरू। अनि यो हो त्यस पछाडि, अनि त्यस पछाडि यो वाला छ, अनि यो, अनि यो गर्दै थुप्रै यसरी मैले चाहिँ कटिङ सारेको छु। अझै यो जुलाई महिनामा पनि म एक लट सायद कटिङ सार्छु होला। अनि यस्तो यस्तो भएको छ। अब म माटो मिक्सर के कस्तो बनाउँछु त्यो देखाइहाल्छु है त। साथीहरू यो चाहिँ मैले माटो मिक्सर रेडी गरिराखेको छु होइन। यसलाई मिक्सअप चाहिँ गरेको छैन मैले। यो देखिराख्नु भएको यो ब्ल्याक कलरको चाहिँ भर्मी कम्पोस्ट हो। अनि हामीले चाहिँ गाईबस्तुको पुरानो मल, आफैले घरमा बनाएको मलहरू पनि युज गर्न सक्छौँ। अनि यो चाहिँ मैले बोन मिल हड्डीको धुलो है यो युज गरेँ। यिनीहरू भनेको चाहिँ नर्मल गार्डन सोइल हो। यसैमा अलिअलि बालुवाहरू पनि मिक्स भएको छ, त्यही भएर मैले बालुवा चाहिँ एड गरेको छुइनँ आज। यो बलौटे माटै छ नि त, मैले अगाडिको युज गरेकोहरू पनि चलाएको हो नि त यो माटो, त्यही भएर। अनि त्यसै गरेर यो फङ्गिसाइड, हाम्रो एरियामा चाहिँ एकदमै पानी पर्ने सिजन, मतलब पानी परिरहेको छ। अब सिजन त पानी पर्ने नै हो है, पानी परिरहेको छ, त्यही भएर यो माटो पनि अलिअलि भिजेको छ। सकभर चाहिँ हामीले यसरी विभिन्न कटिङ्स अथवा विभिन्न यसरी ट्रान्सप्लान्ट गर्दा चाहिँ माटो चाहिँ एकदम ड्राई, घाममा सुकेको भयो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यस्तोमा चाहिँ कीटाणुहरू चाहिँ मरेको हुन्छ, प्लस फङ्गस एट्याक पनि नहुने सम्भावना हुन्छ। अलिक चिसो चिसो माटो छ भने चाहिँ धेरै नै फङ्गस एट्याक हुने सम्भावना हुन्छ। त्यही भएर चाहिँ हामीले अलिकति माटो चाहिँ ड्राई भयो भने चाहिँ दामी हुन्छ। अहिले घाम पनि लागेको छैन, त्यही भएर मेरो चाहिँ यस्तो यस्तै छ र पनि मैले यस्तै गरिरहेको छु। पतकरको मलहरू पनि राम्रो हुन्छ र म चाहिँ प्राय गरेर धेरै नेचुरल अर्ग्यानिक मलहरू नै प्राय चाहिँ प्रयोग गर्छु। त्यति धेरै यो बोनमिलहरू पनि लगाउनै पर्छ भन्ने पनि छैन है। फङ्गिसाइड चाहिँ कारण अब फङ्गस एट्याक नहोस् भनेर हो। अब यसलाई म सिम्पल मिक्स मात्रै गरिदिन्छु, मजाले राम्रोसँगले मिक्स गरिदिन्छु।
यसमा चाहिँ पत्करको मलहरू भयो भने पनि राम्रो हुन्छ। लगभग यो 6 इन्चको होला। यो 6 इन्चको पोलिब्यागमा चाहिँ म माटो फिलअप गर्छु। माटो फिलअप गर्दा अलिअलि यसरी टकटकाउनु, मतलब अलिकति यस्तो गर्नुपर्ने हुन्छ ताकि अलिक खाँदिन्छ, माटो खाँदिन्छ। मैले अहिले यसरी नै गरेँ। एउटा चाहिँ मैले बनाइ पनि सकेँ रेडी। त्यसै गरेर अन्यलाई पनि म पुरै गरिसक्छु अनि तपाईँहरूलाई देखाउने छु है त। मैले 2, 4, 6, 8, 10, 11वटा चाहिँ पोलिब्यागमा रेडी गरिसकेको छु। अनि त्यस पछाडि यो हेर्नुहोस् त, यो सबै जरा आएको जतिलाई चाहिँ मैले यसरी रेडी गरेँ। अब सिम्पल, अब त्यो रोप्न त जसलाई पनि आउँछ है, म रोपेर देखाउँछु, त्यसरी नै रोप्ने हो। अब यो मैले यता लिएँ, यसलाई सिम्पल उत्रा उत्रै। अनि हामीले गोदावरी चाहिँ कस्तो कस्तो कलरको छ भन्नाले चाहिँ यो हाम्रो पातहरूबाट थाहा हुन्छ। जस्तो कि है यहाँ हेर्नुहोस् त, यो पात यो टाइपको छ भनेदेखि यो पात हेर्नुहोस् त अलिकति डिफ्रेन्ट छ भनेपछि यो र योको पछि फुल चाहिँ छुट्टा छुट्टै खालको फुल छ। त्यसरी चाहिँ हामीले चिन्नुपर्ने हुन्छ साथीहरू। अब यो 6 इन्चको पोलिब्यागमा म दुई दुईवटा आज चाहिँ म रोप्दैछु। मसँग प्रशस्त मात्रामा कटिङ्सहरू भएकोले गर्दाखेरि चाहिँ बिरुवाहरू भएकोले गर्दा म दुई दुईवटा रोप्दैछु। हजुरहरूले एउटा एउटा पनि रोप्न सक्नुहुन्छ। यो चाहिँ मल्टिफ्लोरा र पम्पकन भेराइटीको छ, मसिनो मसिनो तर झुप्प झुप्प धेरै फुल्ने खालको यो गोदावरी हो होइन। सिम्पल यसरी डिप गरिदिने, अलिकति प्वाल बनाउने होइन, त्यस पछाडि यसरी सर्ट लगाउने। अलिकति जराहरू चाहिँ यताउता खुम्चिनु चाहिँ हुँदैन, अलिकति सिधै लगाइदिने। यसरी नै यत्रैलाई म साइज उत्रा उत्रै भएको खालको गोदावरीहरू चाहिँ पोलिब्यागमा त्यसरी नै रोपिदिन्छु। यसरी हेर्नुहोस् त। अनि अलिअलि दुईवटा औँलाको सहायताले खाँदिने। अनि हेर्नुहोस् त, एउटा गोदावरीको पोलिब्यागमा मैले सारिसकेँ, एउटा रेडी भइसक्यो साथीहरू। यसरी नै म अरूलाई पनि रोप्नेछु। यता राख्छु म, अनि यता सार्दै सार्दै जान्छु। शीतल हावा आइरहेको छ, हावाले गर्दाखेरि अलिकति भिडियो पनि कस्तो कस्तो आउँछ होला। यो उस्ता उस्तै कलर, एउटै गमलामा दुई तिन खालको कलर पनि हामीले रोप्न सक्छौँ। म अहिले चाहिँ उस्ता उस्तै यसो हेरेर उत्रा उत्रै साइजको चाहिँ कटिङ्सहरू यानि कि बिरुवाहरू चाहिँ लगाउँदैछु। अब यहाँ लगाइदिन्छु यो पनि। अनि हामीले पछि त्यस पछाडि हामीले यसलाई चाहिँ लिक्विड फर्टिलाइजरहरू लगाउन सक्छौँ, पिनाको रसहरू लगाउन पर्छ अनि अझ राम्रो फुल्छ धेरै फुलाउनको लागि। र अब यसलाई बुसी बनाउनको लागि अरू के के गर्नुपर्छ त भन्ने कुराहरू पनि म पछि पछि अन्य भिडियोहरू बनाउँदै जानेछु। अनि सिम्पल यसरी सबैलाई चाहिँ म रोपिदिन्छु। वाउ, हावा पनि आइरहेको छ। यो र योलाई सँगै रोपिदिनु पर्यो। गोदावरी चाहिँ एकदमै राम्रो है, विन्टर सिजनको एकदमै बेस्ट फ्लावर लाग्छ मलाई चाहिँ। हुन त सबै फुल प्लान्टहरू एकदमै राम्रो नै हुन्छ र पनि गोदावरी चाहिँ एकदमै मलाई मनपर्ने बिरुवा हो। यी यसरी मुनि मुनिको पत्ताहरू हामीले यसरी फाल्दिन पनि सक्छौँ, केही फरक पर्दैन। यसो गर्दै गर्दै सक्दै पनि जान्छु म। हेर्नुहोस् त, यसलाई हामीले मुनिको यसरी पत्तालाई फालिदिँदा पनि केही फरक पर्दैन। यो मुनिकोलाई मैले दुईवटा जतिलाई चाहिँ फालिदिएँ। फेरि पनि यसलाई चाहिँ मैले यो बालुवामा कटिङ सारेको थिएँ होइन, बालुवामा सारेको थिएँ। हामीले चाहिँ माटोमा अनि त्यसै गरेर कोकोपिटमा हरेकमा चाहिँ सार्न सक्छौँ, माटोमा पनि सार्न सक्छौँ। तर अलिकति म चाहिँ बढी मात्रामा चाहिँ यही बालुवामा नै धेरै जसो चाहिँ सार्ने गर्छु। यसमा चाहिँ मैले एउटा मात्रै लगाइदिएँ। यो अलिकति छुट्टै, अलिकति साइज अलिक अमिल्दो साइजको रहेछ, त्यही भएर मैले एउटा मात्रै लगाइदिएँ यसमा चाहिँ। त्यसै गरेर यसरी नै सार्दै सार्दै म सक्न पनि लागिहालेँ साथीहरू। यसरी फुल प्लान्टहरू है हामीले रोपेर मात्रै हुँदैन, यसलाई केयर पनि एकदमै चाहिन्छ। जति हामीले केयर गऱ्यौँ यसले चाहिँ बढी मात्रामा हामीलाई चाहिँ त्यसको राम्रो रिजल्ट दिन्छ। अब हामीले केयर गरेनौँ, यसलाई ठिक समयमा मलजल गरेनौँ भने यसले भने जस्तो रिजल्ट चाहिँ दिन सक्दैन है। रोपेर त्यतिकै छोड्यो भने कतिपय अवस्थामा हामी चाहिँ त्यसै गर्छौँ नि त, रोपिगएको छ भनेर त्यति साह्रो केयर गर्दैनौँ। यसलाई मलजल अनि किराहरूले एट्याकहरू गर्छ, हो त्यस्तोहरू हामीले हेरेनौँ भने चाहिँ यसले राम्रो रिजल्ट दिँदैन। जति हामीले यसलाई केयर गर्यो उति नै राम्रो रिजल्ट दिन्छ है। लगभग मैले यसरी गरेँ। अब म अहिले सबै लगाइसक्छु, त्यस पछाडि तपाईँहरूलाई देखाउने छु है त। हेर्नुहोस् त साथीहरू, मैले 11वटा पोली ब्यागमा चाहिँ मजाले लगाइसकेँ। हजुरहरूसँग कुरा गर्दै गर्दै मैले चाहिँ यसरी ट्रान्सप्लान्ट गरिसकेँ साथीहरू। हेर्नुहोस् त, अब यसलाई चाहिँ सर म पानी लगाइदिन्छु। त्यस पछाडि अलिकति सेड एरियामै जहाँ चाहिँ डाइरेक्ट घाम र पानीले चाहिँ नभेट्ने ठाउँमा केही दिन राखिदिन्छु। त्यस पछाडि यसको जरा अलिकति स्टेबल भएपछि चाहिँ म यसलाई फाल्टो गार्डनतिर अथवा बाहिर राख्छु साथीहरू। यसरी नै मैले चाहिँ ट्रान्सप्लान्ट गरेँ। हजुरहरूले कसरी गर्नुहुन्छ र नयाँ बिगनर साथीहरूलाई चाहिँ केही हेल्पफुल भयो कि भन्ने आशा गर्दछु। र अझै पनि कतिपय साथीहरूले चाहिँ गोदावरीको कटिङ लाउनु भएको छैन भने अझै पनि जुलाई महिनाभरि चाहिँ लगाउन सकिन्छ। हजुरहरूले पनि लगाउनु होला। यसरी नै बालुवामा सार्नुभयो भने एकदम राम्रो सर्छ अनि माटोमा पनि सार्न सकिन्छ। हुन्छ, यसरी नै विभिन्न फुल प्लान्टको भिडियोहरू लिएर आउने मेरो प्रयास जारी नै रहनेछ। यसरी नै मसँगै रहनुहोला। आउँदो समयमा पनि यसरी भेट्नेछौँ। अनि त्यसै गरी नयाँ बिगनर साथीहरूलाई केही हेल्पफुल भयो होला भन्ने आशा गर्दै आजको भिडियो नै एन्ड गर्न लागिरहेको छु। Thanks for watching. Bye bye everyone.